भित्र भएको मान्छेले स्ट्याटस हालिसक्यो दाइ, टुडी खेलमा राखेर
कि लाइभ गरिदिउँ कि टुडी खेलमा राखौँ,
त्यतिखेर तपाईँहरू बस्नु भित्रको साथीहरू
त्यही गर्नु।
साथी तपाईँहरूको छ 25-30 जना मैले भने नि
छ दाइ भित्रबाट स्ट्याटस आइसक्यो कि दुर्गा प्रसाई अरू को दाइ को केटी रे रक्षा बम
रक्षा बम के अरे, रक्षा बम हाम्रो नेतृत्व गर्दै जानुभएको, बिहानै जानुभएको। उहाँ गएर 1.5 घन्टा अगाडि उहाँले के स्ट्याटस लगाउनु भएको छ, जेनजीको आन्दोलन चाहिँ निर्मूल मार्ने भनेर दुर्गा प्रसाई र रासोपाका नेतासँग बसालेर प्रधान सेनापतिले नै उहाँहरू चाहिँ स्टेक होल्डर हो, उहाँसँग कुरा गर्नुहोस् भन्नुभएको छ।
यस्तो नि सर, कतिपय कुराहरू
त्यो हुँदैन नि दाइ, भित्र कुरा त्यो पुऱ्याइदिनुहोस् दाइ।
मभन्दा धेरै माथिको निकायहरू छ, हजुरहरू एकछिन बस्नु, सरहरू आउनुहुन्छ, मैले के भन्नु त सर?
होइन त्यो हो होइन, तपाईँले सम्मान छ दाइ, तपाईँले सम्मान छ त हो।
सुरु हुन्छ, तपाईँहरूको लागि हामी सपोर्टेड छौँ कि,
तपाईँ यस्तो यो कुरा गर्नुहोस् कि त्यो दुर्गा प्रसाई छ नि
तर हामी भन्दा उनीहरू अलि
सब त्यो 30 वर्ष नआएको मान्छे छ नि त्यो मिटिङमा हुनु भएन। अनि जो जेनजी युवाहरू छ, जेनजी युवाहरू बसेर चिफ हाम्रो हुनुहुन्छ आदरणीय सर, चिफ बसेर अनि राम्रो राम्रो नेताहरू हुनुहुन्छ अनि बस्नेको राम्रो राम्रो युवाहरू उहाँ सबैसँग मिलेर कुरा गरेर नयाँ नयाँ उसले अगाडि बढ्नु पर्यो क्या।
फेरि नत्र भोलि उनीहरूको
यसरी हुँदैन। दुर्गा प्रसाई त बाहिर निस्क्यो, अहिले मार्छ नि दुर्गा प्रसाईलाई, मार्दैन भने।
यस्तो चाहिँ नराम्रो हो।
थोरै बोलिदिनु न, थोरै बोलिदिनु न, के भयो थोरै बोलिदिनु न यो विषयमा।
हजुर यस्तो हाम्रो के भयो भनेपछि दुर्गा हाम्रो जेनजीको नेतृत्वभित्र गएर केही कुरा राख्छु भन्दाखेरि दुर्गा प्रसाई गएर, दुर्गा प्रसाई 30 वर्षभन्दा उमेर लागेको नेता, राजसभाका नेताहरू गएर भित्र गएर स्टेट होल्डर भनेर भित्र मिटिङमा बसिरहेको छन्।
तपाईँ हजुर
त्यो भएन नि त। हामीलाई चाहिएको जेनजी हो, जेनजीले गर्नुपर्छ, जेनजीले नेतृत्वको नियम कानुन बनाउनु पर्छ भन्ने कुरा हो हाम्रो चाहिँ।
हजुर
तर त्यो भित्र हाम्रो मिटिङमा हाम्रो असहमत छ हाम्रो यस मिटिङमा।
हजुर हजुर हस् त।
धन्यवाद।
हल्ला नगर्नु न सर।
ल ल ल, भित्रको टोलीहरू आउनु भएको छ, एकछिन कुरा सुनाउने।
हुन्छ हुन्छ हुन्छ,
हल्ला नगरौँ है, हल्ला नगरौँ, हल्ला नगरौँ।
हल्ला नगर्नु है सरहरू, हल्ला नगर्नुहोस् न, शान्त भएर बस्नुहोस्। यो पछाडि आउनुहोस्, पछाडि पछाडि जाउँ है, हल्ला नगर्नुहोस् है, हल्ला नगर्नुहोस् है।
जेनजीद्वारा हाई एथिकल भएको व्यक्ति, निष्पक्ष व्यक्तिलाई हामीले सर्वसम्मत रूपमा सुशीला कार्कीज्यूलाई अन्तरिम सरकार बनाउनको निमित्त सिफारिस गरेका छौँ।
अलिअलि पछाडि आउन, यहाँ नचढ्नुहोस्, अरू नचढ्नुहोस् है, अरू नचढ्नुहोस् है। यहाँ
हुँदैन, हुँदैन,
सुशीला कार्की
यो भएन।
अर्को आन्दोलन जन्मिनेछ, अर्को आन्दोलन यहीँबाट घोषणा हुनेछ।
हाम्रो
पार्टीसँग आबद्ध भएको मान्छे हुँदैन।
फेरि पनि चुनाव हुन्छ, फेरि पनि चुनाव हुन्छ, सुन्नुहोस्, फेरि पनि चुनाव हुन्छ। त्यो चुनावमा तपाईँहरूले चाहे बमोजिमको व्यक्ति तपाईँहरूले नै नियुक्ति गर्नुहुन्छ।
त्यो हुन्छ।
फेरि सुन्नुहोस् न, तपाईँहरूले चाहेको व्यक्तिलाई तपाईँहरूले नै चुनावबाट तपाईँहरूले नै जिताउनुहुन्छ।
पछाडि है।
यो अन्तरिम सरकारको लागि मात्रै हाम्रो देशलाई थ्रेट छ अहिले। हाम्रो देशलाई थ्रेट भएको हुनाले अहिले सैनिक शासन पनि हामीले आउन दिनु हुँदैन। डेमोक्रेसीलाई बचाउनुपर्छ। डेमोक्रेसीलाई बचाएको हुनाले हामीले कुनै बाहिरी शक्तिलाई पनि यहाँनिर आउनु दिनु हुँदैन। त्यसैले सर्वसम्मत रूपमा केही समयको लागि मात्रै हो यो, हाम्रो सरकार ढल्नु भएन केही समयको लागि र पुरानो सरकार हुँदैन। त्यति कुरा
यो सरकारलाई
त्यो हुँदैन साथीहरू, यो निर्णय तपाईँहरूले गलत गर्नुभयो।
सुन्नुहोस् न, यो सरकार
त्यसमा हर्क साम्पाङलाई बनाउनु त, त्यसमा हर्क साम्पाङ बनाऊ, हामी हर्क साम्पाङ त्यसलाई नेतृत्व दिनु हामीले बनाउँदैन, हर्क साम्पाङलाई दिनुपर्छ।
बनाउन त,
त्यसमा
यता हेर्नुहोस्, तपाईँहरू यसरी कराउने हो भने हामी बोल्दैनौँ।
नेतृत्व लिन्छु भनेको छ, त्यसलाई नेतृत्व दिनुपर्छ।
पहिला कुरा
साथीहरू, पार्टी पछिको हामी जेनजी बन्नु हुँदैन। रासोपाको नेताले रासोपा र दुर्गा प्रसाईको
रासोपा के भन्नुभयो तपाईँले?
रासोपाको नेताले दिएको चाहिँ जुन एउटा स्वार्थ समिति छ नि, त्यो कसरी आयो? त्यो कसरी आयो? त्यो हुनु हुँदैन।
यसलाई कुनै पनि
बोल्नु त पाउनु पर्यो त यार, हामी लडे होइनौँ हिजो।
त्यसको लागि हाम्रो जेनजी समुदायले
ल
विघटन भइसक्यो त, विघटन भएर त सेनाले चलाइरहेको छ नि। तपाईँ यार प्रश्न पनि बुझेर प्रश्न गर्नु। संसद विघटन नभइकन कसरी सेना चलाउँछ? हजुर,
जेनजी भनेको कुनै व्यक्ति होइन।
पहिला
परिचय दिएर बोलौँ है साथीहरू, परिचय दिएर बोलौँ, परिचय दिएर बोलौँ है।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, एकचोटि पहिला सबैजना सुन्नुहोस् न, सुन्नु न, तपाईँ त्यतापट्टि हो, यतापट्टि होइन नि।
हामी कुनै पार्टी धर्म
तपाईँ होइन, सुन्नुहोस् न, पहिलो प्रश्न सुन्नुहोस्, पहिला सबैजनाले सुनौ न, सुनौ न, होइन
तपाईँ मात्रै यो आन्दोलनको लिडर हो, तपाईँले मात्रै गरेको आन्दोलन हो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँले मात्रै गरेको आन्दोलन हो, हामीले गरेको आन्दोलन होइन। तपाईँहरू भन्दा हाम्रो बढी योगदान छ। तपाईँले उहाँलाई किन हटाउनु खोज्नुहुन्छ?
सुन्नुहोस् न, अहिले तपाईँहरूले बोल्न दिनु भएन भने नि यो विज्ञप्ति बन्द हुन्छ है। हाम्रो सैनिक प्रहरीहरूले यो प्लेटफर्म अहिले बन्द गरिदिनुहुन्छ, त्यही भएर पहिला सुन्नुहोस् न,
एकछिन सुनौ, एकछिन सुनौ
पहिला सुन्नुहोस्
एक मिनट, एक मिनट,
पहिला तपाईँहरू के सुन्नु न है, पहिला सुन्नु न, पहिला सुन्नुहोस् न, एकचोटि सुन्नुहोस्
सुनेर कुरा गर्न,
एक मिनट प्लिज, एक मिनट।
यसलाई कसरी हेरौँ भने तपाईँ पारिपट्टि पनि नेपाली हुनुहुन्छ, हामी यता पनि नेपाली छौँ है। हामी जेनजी र यो त्यो भन्दा पहिला नेपाली हो नि, नेपाली हो नि। पहिला नेपालीत्वमा रिसाउँ न। तपाईँको परिचय खोलाइदिनुहोस् भन्दा पनि पहिला म नेपाली हो पहिलो कुरा। यो सायद जेनजीको आन्दोलन थियो है, जेनजीको आन्दोलन भएको हिसाबले हामी जेनजीलाई प्रतिनिधित्व गरेर धेरै समूहहरू आएर भेटघाट गरेर मिलोमतो गरेर चाहिँ यो निष्कर्षमा पुगेको हौँ।
गलत, हामी
निष्कर्ष होइन, यो एकजनाले निकालेको निष्कर्ष होइन।
देशभरि छ, देशभरिको जेनजीको प्रतिनिधित्व हुनुपर्छ।